झै भो जुन अनि सानो तारामा आज प्रकाश रमाइलो सानो पारामा काँचो सुन्तला।
हे खुसी हुन्छन् गीत गाउन सानो म बस्दा, सुध्रिँदैछ प्रकाशको सानो अवस्था, काँचो सुन्तला।
हे खुसीका दिन फर्केर सानो आउँछ, बादल फाट्छ पारिलो सानो घाम लाउँछ काँचो सुन्तला।
हे उनकै पूजा गरेछु सानो कतिमा, उनकै लागि गइदिन्छु सानो साथीमा, काँचो सुन्तला। नटिप्दै सानो यो चाला, टिपे कुन चाला।
अस्ति काममा साङ्लाले बाँधेर काममा गएको थिएँ। आउँदाखेरि सामानहरू यताउता छरपष्ट पार्नुभएको थियो अनि दुईवटा पाता जति औषधि खाइदिनु भएछ। अनि त्यसको असर होला सायद।
हे कृष्ण बिना कहाँ बाँच्लिन् सानो राधा र तिम्रै माया जीवनको सानो आधार काँचो सुन्तला।
हे जति परोस् दुःख र सानो बाधा त, कृष्ण बिना अधुरो सानो राधा त, काँचो सुन्तला। नटिप्दै सानो यो जाला, टिपे कुन चाला।
हे पुगे झै भो जुन अनि सानो तारामा आज प्रकाश रमाइलो सानो पारामा काँचो सुन्तला। नटिप्दै सानो यो छाला टिपे कुन छाला जुन अनि सानो तारामा आज प्रकाश रमाइलो सानो पारामा काँचो सुन्तला। नटिप्दै सानो यो छाला आएर सानो बचाउने तिमीले गाउने प्रकाशलाई सानो नचाउने। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला पारेर सानो बचाउने तिमीले गाउने प्रकाशलाई सानो नचाउने। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला।
हे दुःख नि पीडामा सानो घिर्सिन्छु, प्रकाश नाच्दा संसारै सानो बिर्सिन्छु। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला दुःखमा सानो बिर्सिन्छु, प्रकाश नाचे संसारै सानो बिर्सिन्छु। काँचो सुन्तला नखाँदै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला।
हे निको पार्छ रोगहरू सानो सबै त सङ्गीत रहेछ पीडाको सानो दबाई त। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला बिर्साउने सानो सबै त सङ्गीत रहेछ पीडाको सानो दबाई त। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला।
हे यही खुसीको देख्या छु सानो सपनी, प्रकाश नाचे नाच्दिन्छु सानो म पनि। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला देख्या छु सानो सपनी, प्रकाश नाचे नाच्दिन्छु सानो म पनि। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला।
हे कृष्ण बिना कहाँ बाँच्लिन् सानो राधा र तिम्रै माया जीवनको सानो आधार। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला कहाँ बाँच्लिन् सानो राधा र तिम्रै माया जीवनको सानो आधार। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला नटिप्दै सानो यो चाला टिपेको चाला। स्याबास।
हे जति परोस् दुःख र सानो बाधा त
छोड्नु है पीर भानी सानो जाति, तिम्रो जोडी शिव र सानो पार्वती। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। पीर भानी सानो जाति, तिम्रो जोडी शिव र सानो पार्वती। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। नटिप्दै सानो यो चाला, टिपेको चाला।
हे उनकै पूजा गरेछु सानो कतिमा, उनकै लागि गइदिन्छु सानो सतीमा। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। गरेछु सानो कतिमा, उनकै लागि गइदिन्छु सानो सतीमा। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। नटिप्दै सानो यो चाला, टिपेको चाला।
हे नसोचे है यसै मन सानो बिगार्छन्, यही प्रकाशले जिन्दगी सानो सिँगार्छन्। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। यसै मन सानो बिगार्छन्, यही प्रकाशले जिन्दगी सानो सिँगार्छन्। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। नटिप्दै सानो यो चाला, टिपेको चाला।
हे जहिलेसम्म धरतीमा सानो रहन्छु, उनको लागि दुःख पीर सानो सहन्छु। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। धरतीमा सानो रहन्छु, उनको लागि दुःख पीर सानो सहन्छु। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। नटिप्दै सानो चाला, टिपेको चाला।
हे जन्मौ जन्म सँगसँगै सानो दोहोरिन्छ, यही जोडीले इतिहास सानो कोरिन्छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। सँगसँगै सानो जोडिन्छ, यही जोडीले इतिहास सानो कोरिन्छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला, टिपेको चाला। नटिप्दै सानो यो चाला, का दिन फर्केर सानो आउँछ, बादल फाट्छ पारिलो सानो घाम लाउँछ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, फर्केर सानो आउँछ, बादल फाट्छ पारिलो सानो घाम लाउँछ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला।
हे त्यति खुसी दिन्न यो सानो धनले राहत मिल्छ उनको एक सानो मुस्कानले। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, दिँदैन सानो धनले राहत मिल्छ एक सानो मुस्कानले। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला।
हे आज प्रकाश नाच्दै मन सानो छोको छ, हेरे हुन्छ रिस गर्ने सानो को को छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, नाच्दै मन सानो छोको छ, हेरे हुन्छ रिस गर्ने सानो को को छ। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला।
हे उनकै खुसी चाहन्छ सानो मनले, जल्ने भए रिस र सानो जलनले। काँचो सुन्तला नटिप्दै सानो यो चाला
टिपे कुन चाला, चाहन्छ सानो मनले जले हुन्छ रिस र सानो जलनले। काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला। नमस्कार, रोदीको सिङ्गो टिमसँगै आज यो दोहोरीसँगै हामीले सुरुवात गरेका छौँ। सुरुवातमा यो दोहोरी तपाईँले हेर्नुभयो, प्रकाश मजाले नाच्नुभयो नि। प्रकाश, थके लाग्यो?
हजुर सर, थकै लागेन सर।
लाग्छ छैन, अझै नाचिन्छ?
नाच्नु पऱ्यो नि।
बेसरी नाचिँदो रहेछ होइन?
हजुर।
खासमा सङ्गीतमा एउटा शक्ति हुन्छ। मानसिक रूपमा हुने समस्याहरूमा झन् अन्य औषधिहरूभन्दा यो सङ्गीत सङ्गत भन्छ, यो सङ्गीतले ती कुराहरू ठिक गर्छ। यो हामीले हेर्न पनि सक्छौँ। प्रकाशलाई जब दोहोरीहरूमा गाउँदै गर्दा, दोहोरीहरूमा लिएर हिँड्दै गर्दा प्रकाश फ्रेस भएको हामीले फिल गर्छौँ। आउँदै गर्दा अघि पनि प्रकाश झुलिरहनु भएको थियो होइन, अघि लट्ठ पर्नु भएको थियो, तर जब गीत सुरु भयो प्रकाश आफै पनि जुरुक जुरुक उहाँको खुट्टा हातहरू आफै नाच्न थाल्यो। यो एउटा शक्ति पनि हो। के भएको थियो खासमा प्रकाशलाई अघि आउँदाखेरि?
आउँदाखेरि चाहिँ अस्ति काममा साङ्लाले बाँधेर काममा गएको थिएँ। आउँदाखेरि सामानहरू यताउता छरपष्ट पार्नुभएको थियो अनि दुईवटा पाता जति औषधि खाइदिनु भएछ। अनि त्यसको असर होला सायद अहिलेसम्म छ।
त्यो रियाक्सनहरू औषधिले त त्यो रियाक्सन गर्छ नि, अन्य के के खानुभयो नदेखेको अझै?
मैले त अब देखिनँ अब के के खानुभयो, त्यो 1 किलो जति सुन्तला थियो।
तपाईँ केही समय चाहिँ प्रकाशको हेरचाह गरेर महिना 2 महिना कति हुन्छ कामहरूमा नजाँदा मिल्दैन?
अब त्यसरी पनि अब नजिकैको काम छ, फेरि टाढा जान पनि अलिक समस्या हुन्छ।
होइन, बाँधेर यत्तिकै एक्लै छोडेर जाँदा जस्तो अस्ति त्यस्तो भयो त्यस्तै फेरि दुर्घटना घट्यो भने त त्यो त धेरै गाह्रो हुन्छ।
अनि अब
कि त एकजना आउनु पर्यो प्रकाशलाई केयर गर्नका लागि।
त्यो त हो, अब कोही पनि आउन मान्नुहुन्न, अब त्यस्तै हो घरतिर त झन् वास्तै एकदमै बाध्यता नै हो।
बाध्यतै भएर हो तपाईँ जानुभएको?
अब दुई चार पैसा आउने बाटो नै त्यही दोहोरी साँझ, अहिले चाहिँ अलि नजिक पनि छ बल्खु, त्यही भएर पनि अब टाढा गयो भने झन् समस्या हुन्छ। अब टाढा त झन्
पछिल्लो समय त तपाईँ रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ, लाइभ दोहोरीमा पनि व्यस्त हुनुहुन्छ नि होइन? ती कुराहरूबाट पनि केही सहज त हुन्थ्यो होला।
छ, पहिलाको भन्दा त धेरै सहज भएको छ मलाई। तैपनि अब नजिकको काम किन छोड्ने हो र, अलि पछिसम्मलाई सजिलो हुन्छ भन्नेतिर पनि गएर म।
अनि सुरुवात हामीले रोदीको कार्यक्रम मार्फत गरेका थियौँ, तपाईँको धेरै दर्शकले हेर्नुभएको थियो। के भन्नुहुन्छ ती दर्शकहरूको कारण आज तपाईँ यो ठाउँमा हुनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाजु दिपेन्द्र पौडेल दाजु, अनि प्रकाश बराइली दाजु, अर्जुन खड्का दाजु अनि सुभाष गेवाली दाजु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ माध्यम चाहिँ उहाँहरू नै हो मलाई यहाँसम्म ल्याउनको लागि। र मलाई धेरै ठाउँबाट साथ सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ। आज जुन ठाउँमा छु म हजुरहरूकै कारणले छु। उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु, मनैदेखि एकदमै आभारी छु। म हजुरहरूको ऋणी हो। जुन ठाउँमा आज टेकाउनु भएको छ हजुरहरूले, यो then हजुरहरूकै कारणले हो आज।
हाम्रो लगायत दर्शकहरूको एउटा चाहना पनि छ कि बरु कुनै व्यवसायहरू गरेर प्रकाशलाई केयर गरिरहन सक्ने कुनै कामहरू गरे पनि हुन्थ्यो पार्वतीले भन्नुहुन्छ।
त्यो त हो, अहिले चाहिँ अलि सम्भव हजुर, अलि सम्भव चाहिँ छैन हजुर।
आर्थिक कुराले नै रोकिएको।
त्यही भएर पनि अब।
प्रकाश आज यो अवस्थामा आइपुग्नु भएको छ, अझै राम्रो अवस्थामा, अझै अवस्था सुध्रिँदै जाओस्, तर त्यस्तो अस्तिको जस्तो घटना नघटोस् हामी कामना गर्छौँ। अलि धेरै ख्याल गर्नुहोस् है अब चाहिँ। र यहाँलाई स्वास्थ्य लाभको कामना गर्दै विशेष गरी हाम्रो पुरुषोत्तम सापकोटा, जन्मघर खड्गगाउँ गुल्मी, अहिले कर्मघर काठमाडौँ भन्नुभएको छ। उहाँले सहयोग रकम प्रकाशको लागि रु 5000 प्रदान गर्नुभएको छ। यसै गरी ध्रुव शाही दाई जो बाल्टिमोरमा हुनुहुन्छ र उहाँको नेपाल घर बेनी म्याग्दी, उहाँ मार्फत रु 10,000 गरेर यतिखेर प्रकाशको लागि रु 15,000 प्रकाश र पार्वतीको लागि सहयोग आएको छ। हामी त्यो सहयोग रकम यहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। हामी प्रकाशको स्वास्थ्य लाभको कामना गर्दै यो सहयोग रकम रोदी मार्फत यहाँले विश्वास गरेर हामी मार्फत प्रदान गर्नुभएको सहयोग रकम हस्तान्तरण गर्दैछौँ र प्रकाशको शीघ्र स्वास्थ्य लाभ होस्, धेरै राम्रो परिवर्तन पनि भइरहेको छ। केही मेरो साथीहरूबाट रेकर्डिङको कामहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ पनि भन्नुभएको छ। हामी त्यो काम पनि चाँडै गर्नेछौँ। अहिलेलाई यो सहयोग रकम रु 15,000 यहाँका लागि हस्तान्तरण गर्न चाहन्छौँ। भन्दै प्रकाश र पार्वतीको सहभागिता भएका धेरै तपाईँले वियोगान्त दोहोरीहरू सुन्नुभएको थियो, किनकि उहाँहरूको जीवनमा घटिरहेको यिनै कुराहरू यहाँले आफ्नो वास्तविक घटनाहरू समेटेर गाउनुहुन्थ्यो। आज भने अलि रमाइलो प्रसङ्गमा दोहोरी गाउने प्रयास गऱ्यौँ, प्रकाशलाई नचाउने प्रयास गऱ्यौँ। यो तपाईँलाई कस्तो लाग्छ? मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट सिङ्गो रोदी टिम बिदा हुन्छौँ। हवस् त, नमस्कार।